Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुन्दर सिंह बोहरासँग। उहाँ चाहिँ नि नेपालको सोसल इन्जिनियरिङ हेरिराख्नु भएको छ, पिएचडी गर्नुभएको छ। पिएचडी पनि बडा थोरै मानिसले गरेको विषयमा गरिराख्नु भएको छ, लिडरसिप डेभलपमेन्ट भनेर। त्यसपछि नेपाली राजनीतिको अन्तरकुन्तरलाई हेर्नु भएको छ, कता कता संलग्न पनि भएको, कता कता त्यहाँबाट चाहिँ असंलग्न पनि भएको, उहाँको बडा अनौठो खालको अनुभव रहेको छ। तर नेपाली राजनीति हेर्दाखेरि, नेपाली समाजलाई हेर्दाखेरि, यहाँको काम गर्ने तौर तरिकालाई हेर्दाखेरि यस्तो मानिस जो राजनीतिमा सक्रिय पनि छ र राजनीतिमा कुनै ठुलो पोस्ट केही लिएको पनि छैन, बुझेको पनि छ तर हस्तक्षेप गर्न सक्ने तहमा पनि छैन, त्यस्तो मानिसले के देख्दछ? त्यस्तो मानिसले देखेको राजनीति कस्तो छ? त्यस्तो मानिसले भोगेको समाज कस्तो रहेको छ? र त्यस्तो मानिससँग एउटा के सपना छ, के भइदियो हुन्थ्यो भन्ने लाग्छ र के भइराखेको छ जसले उहाँलाई निराश मात्रै बनाइराखेको छ त? आजको अङ्कमा उहाँसँग हामी अलिकति विस्तारपूर्वक नेपाली समाजको मानसिकताको बारेमा, नेपाली राजनीतिक कर्मीहरूको काम गर्ने तौर तरिकाको बारेमा र उहाँहरूको सोच कस्तो भइदिए हुन्थ्यो र त्यो गर्नको लागि के गर्न सकिन्छ होला त, उहाँहरूसँग के छ त प्लान, योजना के छ त? भएन भन्न त सजिलो छ, के गर्ने भन्नको लागि बडा कठिन छ। त्यो के गर्ने भन्ने चाहिँ के योजना छ त यस्तो मानिससँग? आज हामी त्यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
हस्, thank you.
अघि मैले भने तपाईँले बडा कम मानिसले गरेको चाहिँ नि विषयमा थेसिस तयार पारेर पिएचडी, यो लिडरसिप नेतृत्व विकास होइन, त्यस्तो विषय चाहिँ किन छान्नुभयो नि?
मलाई एउटा कस्तो थियो भने म स्पेसली यो एउटा प्रशिक्षण जुन चाहिँ नि ब्याङ्किङ सेक्टरमा, कर्पोरेट सेक्टरहरूमा र अरू मलाई पहिल्यैदेखि एकदम जिज्ञासा लागिरहने अनि त्यस्तैमा ट्रेनिङ दिँदै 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 आइरहेको। अब त्यो प्रशिक्षण भनेपछि त हामीले एउटा लिडरमा हुनुपर्ने क्वालिटी देखाउनु पर्यो र अनि त्यही चिज आफूमा पनि पलायो एउटा कारण। र दोस्रो कारण म ब्याङ्किङ यो राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड या थुप्रै अरू ब्याङ्कहरूमा पनि र कर्पोरेट हाउसेसहरूमा आफैलाई पनि फेस गरेँ कि एउटा चाहिँ नि तपाईँलाई मैले अथवा त्यहाँको म्यानेजरलाई, त्यहाँको इम्प्लोइजहरूलाई केही सिकाउनु छ भने त मसँग त्यो नेतृत्वको कला हुनु पर्यो। अनि त्यो कला र गला दुइटै हुनुपर्ने कारणले गर्दा मसँग बोल्ने क्षमता हुनु पर्यो, मसँग त्यो डिफ्रेन्ट त्यो नलेजहरू ग्यादर हुनु पर्यो। हामी केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, र आइएमएस भन्छ, इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। सबै ग्यादर गर्दा के त भन्दा यसले यो डिग्री माग्यो। अब यो डिग्री मैले हासिल गरेपछि मात्र मलाई आफूले आफूलाई as a product, as a human product म सेल गर्न सक्छु भन्ने लाग्यो र मैले नेतृत्व विकास चुज गरेँ र त्यसमा पिएचडी गरेर अहिले म निरन्तर नेतृत्व, एउटा असल नेतृत्वमा हुनुपर्ने छवि र त्यसमा हुनुपर्ने एउटा एक प्रकारको त्यो स्वाग खोजिरहेको छु। किन भन्दाखेरि त्यो नेता भन्ने वर्ड यो अहिलेका जुन एक्जिस्टिङ नेतृत्वहरूले अथवा सङ्गठनिक नेताले यिनीहरूले चाहिँ कस्तो भाष्य निर्माण गरेर नेता भनेको काम नलाग्ने, एकदमै असफल, असक्षम, देशलाई दूर दराजमा दूरदृष्टिमा लान नसक्ने, भिजन नभएका, मिसन नभएका, भ्रष्टाचार गर्ने र व्यतिथिका पराकाष्ठमा एउटा कास्ट बनाउने, कास्ट बन्ने मान्छेहरू नेता भनेर व्याख्या भइरहेछ समाजमा। त्यस कारणले म नेता भनेर चाहिँ नि एटलिस्ट अब मलाई I don't like to call like त्यो भन्छ नि नेता टाइटल है, मलाई मन पर्दैन प्रकाशजी।
त्यो टाइटल। तर नेता हुन त फेरि हर कोही तयार छ, खुसी हुन्छ, गदगद हुन्छ फेरि।
त्यो एउटा भनाइ छ इङ्ग्लिसमा, you can be a leader but you can not be a people's leader. क्या
तपाईँको बुझाइमा चाहिँ पिपुल्स लिडर भनेको चाहिँ को त, के त?
म एउटा सानो वर्डलाई व्याख्या गर्छु अनि तपाईँको पोइन्टमा आएँ। माननीय भन्ने जुन हाम्रो शब्द आउँछ नि, माननीय भनेको जनजनले मानेको व्यक्ति।
अच्छा,
तर यहाँ त के छ भने आफैले म माननीय माननीय भनेर हिँड्छन् होइन। अब यहाँ हाम्रो अर्को एउटा के छ भने हामी डक्टर भन्छौँ नि प्रकाशजी, त्यो डक्टर बराबरको मसँग क्वालिटी, क्षमता, दक्षता, पिपुलहरूलाई मेक पिपुल अन्डरस्ट्यान्ड गर्न सक्ने छ छैन।
हजुर,
र मैले त आजको दिनमा यो पनि भनिरहेको छु भने पिएचडीहरूलाई पनि अथवा कुनै पनि त्यो डिसिप्लिनको मान्छेहरूलाई एउटा अर्को फेरि बाहिरबाट गरेर आएकोलाई होस् या भित्रलाई पनि अर्को एउटा एक्जाम लिएर तपाईँको एउटा ट्याग अथवा लोगो दिनुपर्छ, अनि यो मान्छे चाहिँ पिएचडी हो भन्ने प्रमाणित हुन्छ।
किन किन?
किनकि आजकल कस्तो भने कति फेक अथवा मानार्थ कस्ता कस्ता मान्छे पनि पिएचडी भएर आएको छन्। मैले उहाँहरूलाई डिमोरलाइज गर्न खोजेको होइन, तर के त साँच्चीकै तपाईँसँग म प्रस्तुत हुँदा तपाईँले सोचेको जस्तो एउटा भन्छ नि, अनि पिएचडीमा अथवा त्यो विद्याभारतीमा त्यो खालको समझ, त्यो विषय विज्ञ छ त, त्यहाँनिर एउटा बिग क्वेसन छ।
त्यसो भए प्राइम मिनिस्टर ओली त करेक्ट हुनुहुँदो रहेछ होइन? डिग्री खास गरी पिएचडीहरू सन्दर्भमा उहाँको चाहिँ नि यस्तो डिग्री त चाहिँ नि धेरैले लिएका छन् भनेर उहाँले अलिकति अन्डरमाइन गरेर बोलेको लाग्दै थियो, तर ठिकै ठाउँमा हुनुहुँदो रहेछ त्यस भएदेखि।
उहाँले बोल्ने तरिका एकदम निम्छडो भन्छ होइन, एकदमै तल्लो स्तरको गर्नुहुन्छ। Okay, to some extent correct.
राजनीतिमा एउटा यस्तो पुस्ता थियो जसले चाहिँ के गर्यो भन्दाखेरि त्यो 7 सालको पुस्ता त अब बिस्तारै त्यो त एउटा गयो होइन। तपाईँले त्यसपछिको हेर्नु भने 17 सालको या 46 सालको पुस्ता अहिले राजनीतिको केन्द्रमा छ। त्यसको के अनुभव छ भने ढुङ्गा हानेको अनुभव छ, जेल बसेको अनुभव छ, प्रवासमा भारतमा समेत गएर बसेको अनुभव रहेको छ। र उनीहरू के भन्छ भने हामी जेल नबसेको भए, हामी नलडेको भए, अथवा हामीले चाहिँ नि सम्पूर्ण सर्वस्वै गुमाउन तयार नभएको भए तिमीहरूले अहिले पाइरहेको यो स्वतन्त्रता प्राप्त हुने थिएन। उनीहरू यसरी औँला चोरी औँला ठाडो पारेर यसरी नाकमा तेर्साएर भन्छन् नि होइन। अब अहिले तपाईँ हामी जुन पुस्ताको हिसाबले त हामी अगाडि नै परौँला, तर अहिले जुन समय तपाईँ र म बाँचिरहेका छौँ त्यो समयमा चाहिँ के भन्न थाल्यो अहिलेको मान्छेले भने तपाईँ जेल पर्नुभयो होला, तपाईँले कुटाइ खानुभयो होला, तपाईँले ढुङ्गा हान्नुभयो होला, त्यो तपाईँको कुरा हो। अहिले के गर्नुभयो त, यो देशलाई के गर्नुभयो त भन्छ अहिलेको मान्छेले होइन। तपाईँलाई यो कुरा कुन चाहिँ चित्त बुझ्छ?
मलाई अलिकति यो मेरो किताबको कुरामा जान मन लाग्यो। अब तपाईँको मैले 5वटा पार्टी र पार्टीले दिएको देवत्वकरण, एकल नेतृत्व र उहाँहरूले दिएको र राज्यलाई दिएको सेक्रिफाइस र पिपुलहरूलाई सेक्रिफाइस गरेको कुरामा बताउँछु अलिकति। कस्तो हुन्छ भने ओके, त्यसको इन टर्म अफ that सम्माननीय प्रधानमन्त्री केपी ओलीले त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि प्राइम मिनिस्टर भइसक्यो नि त, भयो नि त बाबा। तपाईँले त केही समय तपाईँले जस्तो यहाँ काम गर्नुभयो भने त तपाईँ एउटा सर्टेन टाइममा पुगिसकेपछि त तपाईँ डिक्लाइन हुने हो नि त, अरूलाई मौका देऊ न। एउटा त्यो यहाँ बोल्ने स्वतन्त्रताको कुरा गर्छन् भने म यहाँ च्यालेन्ज दिएर भन्छु, पाँचवटै पार्टीका नेता, ठुला नेताहरूलाई म पनि अम्लो ठडाएर तपाईँको पार्टीभित्र म अहिले धेरैजनासँग कुरा गरिरहेको छु, म प्रत्येक केन्द्रीय सदस्यहरूसँग कुरा गरिरहेको छु। तपाईँको पार्टीभित्र सभापतिको विषयमा तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ, तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ, तपाईँकै पार्टीभित्र त्यो छ त इन्भाइरोमेन्ट? बोल्यो कि कारवाही, बोल्यो कि अनुशासन विभागले कारवाही भनेपछि एउटा पोइन्ट त्यहाँ भयो। दोस्रो पोइन्ट, उहाँहरूले चाहिँ नि हामीलाई बोल्न देऊ, यो प्लेटफर्म देऊ, तपाईँहरूलाई चाहिँ नि अहिले हामी जेल नेल गरेर यो दिउँ भनेर भन्नुहुन्छ भने 17,002 शहादत भन्छन् उनीहरू, हामी मारेको भन्छौँ। त्यो जरुरतै थिएन हामीलाई, त्यो हामीले we are not demanding any more. यो हाम्रो पुस्ताले चाहिँ मेरो स्टडीले चाहिँ त्यो बताउँछ, राज्यले 17,002लाई शहादत अथवा त्यो शहीद बनाउनु जरुरतै थिएन। उहाँले त तिनचोटि प्राइम मिनिस्टर खानुभयो।
प्रचण्डजीले।
ओके, प्रचण्डजीले 14 वर्ष जेल बसेर आयौँ भने whatever the reason behind, अब को कोलाई मारेर गएर बस्नुभयो, तर उहाँले चारचोटि प्राइम मिनिस्टर खाइसक्यो।
खाइसक्नुभयो केपी ओली श्रीमान सम्माननीय प्रधानमन्त्री। ओके, हामीले उहाँको जेलस गरे होइन कि अब शेरबहादुरले त्यो हाम्रो माइक थुतेर माइकमा चाहिँ करेन्ट गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ त्यो माइक गर्दा करेन्ट लागेर चाहिँ जिब्रो चाहिँ त्यो डल भएको भन्ने कुरा छ। तर उहाँलाई के भन्यो भने पुलिसले चाहिँ नि जिब्रोमा चाहिँ करेन्ट लाइन लाग्यो भनेर त्यसको दिएको सेक्रिफाइस पनि उहाँले 5 चोटि प्राइम मिनिस्टर खाइसक्नुभयो हो। र अरू साना सानाले नि माधव नेपाल सबैले खाइसक्नुभयो।
खाइसक्नुभयो।
अब इनफ is enough भयो नि त। तपाईँहरूकै दलको अर्को युवा नेता अलिकति जान्ने, अलिकति बुझेको प्रश्न के भयो प्रकाशजी भने देश यिनीहरूको लटबाजी र यिनीहरूको यो आफै मै मात्र फाँसीवाद, यो चाहिँ नि जुन एउटा जेनेटोक्रेसी भन्छ, अशक्त, असक्षम, असफल र अयोग्यले चलाएको देश भएर तपाईँ हामी त यहाँ त हावापानी त लिनु पर्ला, हाम्रो नेक्स्ट जेनेरेसनले नै हावापानी त लिनु पर्ला, बाँच्न पर्ला होइन। हामी यहाँ अहिले चाहिँ के भन्दाखेरि उनीहरूको पक्ष पछाडि अहिले इभन हामी सेकेन्ड जेनेरेसनलाई त we have to think of, उहाँहरू सोचेका छैनन्। यो कुराहरू चाहिँ म स्थापित गराउन चाहन्छु प्रकाश
मतलब प्रधानमन्त्री भइरहेका, पूर्व प्रधानमन्त्री अथवा अझै प्रधानमन्त्री हुने सपना बोकिरहेका मानिसहरू चाहिँ नि विश्राममा गइदिनुहोस् भन्ने तपाईँको सुझाव रह्यो।
छन्।
सामान्य सुझावले त उहाँहरू कहाँ मान्नुहुन्छ र? पार्टीभित्रकै त्यता नेताहरू दिनदिनै भनिरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन् र पनि यो म्युजिकल चेयर छ नि तिनवटा बुढा नेताहरूको, त्यो त तोड्न सकिरहेका छैनन् नि त। त्यहाँनिर कहाँनिर उहाँहरू चुकिराख्नु भएको जस्तो लाग्छ त्यो तन्त्र तोड्नको लागि?
यो यस्तो छ। अब हेर्नुहोस्, हामीहरूलाई एउटा एमेजिङ पार्ट के छ भन्दाखेरि हामीले most eligible weighted prime minister, the name is Sher Bahadur Deuba 6 time भनेर पुरा इन्टरनेसनलको त्यो राम्रो भिजेलाई बोलाएर अनाउन्स गर्नुपर्ने भएको छ होइन। त्यो रोचक कुरामा हाम्रा आदरणीय विश्वप्रकाश, हाम्रो गगन थापा र so many people they are just waiting and they are के त भन्दा क्ल्यापिङ।
क्ल्यापिङ।
अब तपाईँले कसरी यिनीहरूलाई चाहिँ अलिकति डिमोलिस गर्ने अथवा यिनीहरूलाई कसरी अलिकति साइट लगाउने भन्दाखेरि मैले अघि भने नि, यो तिनवटै ठुला पार्टी र इन्क्लुडिङ दुईवटा पार्टी, पाँचवटै पार्टीमा नेतृत्वको एगेन्स्टमा जाने
इन्क्लुडिङ दुईवटा पार्टी भने तिनवटा पार्टी त तिनवटा भयो, चौथो नम्बरमा माधव नेपालको रास्वपा।
रासपा, अनि राप्रपा
अच्छा, तपाईँले रास्वपालाई यसमा किन राख्नुभयो?
होइन। रासपा त अब यस्तो छ नि, रासपामा तपाईँको कस्तो छ भने त्यो जनताको लागि एउटा वैकल्पिक पार्टी, आशा भरोसा र एउटा किनारा लगाउने पार्टी भनेर जनताले विकल्पै थिएन र अन्तिम विकल्पको रूपमा चाहिँ नि चुज गरे। तर के त भन्दाखेरि म नेतृत्वभन्दा एउटा अङ्ग्रेजीमा बनाएछ ब्लो वान्स वान ट्रम्पेट भने मेरो बारेमा मात्र बढाइ चढाइ गर, म नै सर्वे सर्वा हो, म वेयर आया, म जेलमा होस्, म अमेरिकामा होस्, म नेपालमा होस्, जहाँ भए म बाहेक कसैलाई पनि परिकल्पना। र तपाईँले याद गरेका छ नि प्रकाशजी, र there is the version even स्वर्णिम वाग्ले जस्ता बौद्धिक मान्छेले पनि एकदम दासत्व स्वीकार गरेर दुई कार्यकाल अथवा एक कार्यकाल, दुई कार्यकालै भनेका छन्, अरू विकल्पै छैन। अब तपाईँ प्रश्न मलाई उत्तर दिनुहोस्, रवि लामिछाने भनेको के बहुआयामिक मान्छे हो? एकदमै पुरा इन्टेलिजेन्स हो? कुनै दिन कुनै संस्थाहरू राम्रोसँग चलाएर आएको एलन मस्क जस्तो मान्छे हो? के छ उहाँकोमा त्यस्तो फिचर्स कि देशलाई चाहिँ उहाँले अग्रगामी दिशातिर लैजान सक्नुहुन्छ? यो एमालेहरूको वर्ड हो भनेपछि त्यस्तोमा त्यो पनि उनीहरू लम्पट दास मानसिकतामा, जब कि ल ओके फाइन उहाँले काम यो गर्नुभएको छ, यदि जेल सेल नपरेर यो प्रोपकाण्ड नपरे भए ओके फाइन, उहाँले काम गर्नुभएको छ, मेहनत गरिरहनु भएको छ, एक कार्यकाल उहाँलाई दिनुपर्छ अथवा सबैले मान्नुपर्छ, फाइन। तर काण्डभन्दा काण्ड सिरिजमा भइसकेपछि त दोस्रो पक्षले चलाउनु पर्यो, दोस्रो पुस्ताले अथवा दोस्रो त्यो बार्यता क्रमले। तर मेरो फेरि प्रश्न के छ प्रकाशजी भन्दाखेरि उहाँहरू को कोले चलाउनु चलाउनु त्यो नो प्रब्लम, पाँचवटा मान्छेले को को, प्रश्न यहाँ उनीहरूको कारणले चाहिँ नि भोलि के त भन्दा भागभन्डा र आरोप प्रत्यारोपको सिरिजभन्दा सिरिज गेम खेल्दा देश डिक्लाइनमा गयो।
यहाँ प्रश्न तपाईँले हरेक कुरा उठाइदिनु होला।
भनेको तीनवटा पार्टी कङ्ग्रेस, एमाले, माओवादी भन्दा रास्वपा, राप्रपालाई मैले किन धेरै डिबेट गरिराखेको छु भने त्योसँग एउटा पुरानो त्यसको सोच होइन, त्यसको काम गर्ने तरिका, त्यसको विचार अलिक बेग्लै प्रकारको छ होइन।
हजुर,
ऊ त्यो पञ्चायतको विरासतबाट आएको राजा ल्याउँछु भन्छ, के भन्छ, उसको त्यो अलिक बेग्लै प्रकारको। मलाई लाग्छ धेरै ठुलो उसँग मानिसहरूको आशा पनि तत्काल छ जस्तो मलाई लागिरहेको छ। थियो भने त मत पनि प्राप्त हुन्थ्यो होला नि त। तर रास्वपा त त्यो होइन नि त, रास्वपा त यिनीहरूकै विकल्पको पार्टी भनेर आइरहेको हुनाले मात्रै रविजीलाई अहिले नेतृत्वबाट चाहिँ विस्थापित गर्ने बेला भइसकेको थियो रास्वपाले।
होइन, मैले प्रकाशजीलाई एउटा के राखेँ भने मेरो पर्सनल इन्डिभिजुअल कन्सर्न भने विस्थापित र स्थापितको कुरा भएन, नेतृत्वलाई स्थायित्व र अथवा हटाउने भन्ने कुरा पनि भएन कि। समग्रमा प्रश्न के छ भन्दाखेरि तीनवटा पुरातन पार्टीले केही गरेन भनेपछि 12 लाख समानुपातिक र 7-8 जना प्रत्यक्ष निर्वाचित गराएर जनताले एउटा आशाको लागि सलाई लाइटर खोलेर बत्ती बाले, ठिक छ, यहाँसम्म स्टोरी।
यहाँसम्म।
अब त्यस पछाडि what is next? उहाँलाई आरोपको प्रत्यारोपको काण्ड पछाडि काण्ड आएको भएर अब यहाँ मेरो एउटा सिम्पल प्रश्न, सहकारी ठगीमा गयो प्रतिशोध भयो भने उसले स्वर्णिमलाई किन भएन त? किन त्यहाँनिर शिशिरलाई भएन त? उहाँले केही गरेको थिएन भयो त, नत्र त लेमेन अरूलाई पनि हुन्छ नि त, होइन? अब भयो त भयो, राष्ट्रको मुद्दा खै? उहाँहरूले त सिम्पल एउटा फन्डामेन्टल मुद्दा के लिएर बोकेर आउनुभएको र जनताले दिएको भने तपाईँको 2046 साल भनेपछि हामीहरूको 36 वर्ष भयो। अहिले 36 वर्षदेखि यो पुरानो दलहरूले केही गरेनन् बाबा, यिनीहरू आफै भागबन्डा गरेर अहिले फेरि के भन्छ बागमती प्रदेशमा फेरि मुख्यमन्त्री अर्को बने, यिनीहरू खेले, गेम खेले, ल के त उनीहरूलाई त छोडिदियो नि त, उनीहरूबाट हुँदैन भनेर त 12 लाखले चाहिँ नि यता आयो नि त। अब नयाँ दलले त राष्ट्रको मुद्दा खै त, कहिले सिग्नेचर क्याम्पेन राष्ट्रको मुद्दा हो त्यो होइन नि त। तपाईँको हिजो राखी भनेर पुरा राष्ट्रको मुद्दा हो त्यो होइन नि त। भ्रष्टाचारको मुद्दा बोकेर आएको, व्यतिथिको मुद्दा बोकेर आएको, मिसम्यानेजमेन्टको मुद्दा बोकेर आएको, हामी सुशासनका कुराहरू वकालत गर्न सक्छौँ। दो यो गगन थापाले पहिला निकाले हो यो वर्ड नेपालमा छैन है, अब सुशासन is a very warm, त्यो पुरानो चिज हो। अनि खै त ओके, उहाँको केस 5जनाले लडिरहन्छन्, न्यायिक हिरासतमा न्यायिक प्रक्रियामा छ, त्यो वकिलहरूले गर्ने काम हो। सक्यो पार्टीका अरू सङ्गठनकर्मीहरूले त देशका मुद्दालाई सम्बोधन गर्दै हिँड्नु पर्यो नि त। अब अहिले अमेरिकाको 25% ट्याक्स वृद्धि गरिरहेछ, भोलि इन्डियाले इनकेस के गरी चाहिँ नि 1 रुपियाँ 60 पैसाको ठाउँमा ल हामीले पनि समय ठुलो देश जे नि गरिदिन सक्छ 3 रुपियाँ। अहिले तपाईँको ग्लोबल मनी एक्सचेन्जको रेट हेर्ने हो भने 3 रुपियाँ 98 पैसा आउँछ प्रकाशजी। अनि यदि 3 रुपियाँ 98 पैसा गरिदियो भनेदेखि तपाईँको बाइकको प्राइस कहाँ गयो, गाडीको प्राइस कहाँ गयो, अब त्यसलाई पनि छोडिदिनुहोस्, चामलको प्राइस त हामी त परनिर्भर हो। यहाँ मुद्दा त्यो चाहिँ नि कुनै पार्टीले पनि गरेनन्। र मैले किताब पनि के लेखेँ भने एकल व्यक्ति नेतृत्वकरण, दासत्वकरण र पढे लेखेका अलिकति बुझेका जानेका मान्छे स्वर्णिमहरू जस्ता पनि हरेक उसमा माइकमा पोडियममा बसेर हाम्रो रविजी महान भन्दाखेरि त
बीपीसँगै तुलना गर्नुभयो उहाँले त,
त्यही त एकदम दिक्क र दुःख लाग्छ मलाई। बीपीसँग अथवा नेल्सन मण्डेला, महात्मा गान्धीसँग कहिलेकाहीँ त्यो गरेर देख्दा मलाई त छक्क लाग्छ।
के बाध्यता हो त्यो? स्वर्णिम वाग्ले जस्तो चाहिँ नि उहाँ आफै पनि त सक्षम योग्य मानिस हो, त्यत्तिको पढेलेखा मानिस होइन त। रविजी जतिको मानिसलाई चाहिँ उहाँले बीपीसँग तुलना गर्नुपर्ने केही बाध्यता भेट्नुहुन्छ तपाईँ?
होइन, मलाई एउटा के लागेको थियो भने म एउटा राम्रो स्टेटमेन्ट तपाईँलाई कतिको लाग्छ, पढे लेखेको मान्छे दास बन्दै बन्दैन रे, बनेपछि अनपढभन्दा बढी दास बनिदिन्छ रे। त्यसले कालोलाई कालोलाई कालो भनेपछि कालो नै होइन, यसमा अलिकति रातो मिसिएको छ नि भन्न सक्दैन।
है?
त्यो उहाँ एउटा स्याम्पल हो। अनि उहाँले बोल्दैपछि चाहिँ नि फेरि के हुन्छ भन्दाखेरि त्यो मान्छे जो चाहिँ नि कालो बनाएर चाहिँ नि अलिकति त्यो डार्क म्यानेजमेन्ट गरिरहेको हुन्छ नि, ग्रे म्यानेजमेन्ट, त्यो म्यानेजमेन्टमा ओहो म त राइट, मिस्टर राइट रहेछु नि, किनभने स्वर्णिम is saying, उसले त त्यसै भन्दैन नि त यार यत्रो बौद्धिक। अनि जनताले नि के भन्दाखेरि स्वर्णिम जस्तो पढे लेखेको मान्छे, विज्ञ मान्छेले यो बोल्दैपछि त यो त राइट रहेछ भन्ने हुन्छ नि त।
उहाँहरूले चलाएको सिग्नेचर क्याम्पेनले के असर पार्छ?
सिग्नेचर क्याम्पेनले मेरो विचारमा यो एउटा कस्तो भनेदेखि न त्यो कुनै पनि चिजै होइन कि के कस्तो भनेदेखि मैले भने नि अहिले मैले
भोलि 84को चुनावमा त्यो मतमा ट्रान्सफर हुन्छ त्यो?
यसमा चाहिँ मैले अलिकति सानो के भनिदिन्छु भने एमालेमा अहिले बल्ल बिस्तार आयो साइबर सेना भन्ने, ओके। कङ्ग्रेसमा गगनहरूले अलिकति चलाएको थियो, त्यो भित्र गगनले एट्याक गर्ने अफेन्स डिफेन्सको रणनीति उहाँसँग 32 जनाको टिम छ होइन। त्यो सबै अनि चिनेर जस्तै उहाँ बिहारको चाहिँ नि पिकेको अलिकति सबैको अलिअलि अलिअलि लिएर आएर रास्वपाले युज गर्यो। अनि कस्तो भन्दाखेरि यो सिग्नेचर क्याम्पेन, त्यो राखी क्याम्पेन, त्यसपछि आएर अरू के केवटा क्याम्पेनहरू, त्यो क्याम्पेनहरूले चाहिँ कस्तो कस्तो भने अहिले हरेक घर घरमा हरेक महिला पुरुषहरूसँग, बच्चा बच्चासँग, वृद्ध वृद्धसँग त मोबाइल छ है, प्रोभोक गर्छन्। अनि यो स्टन हो। अनि जसरी हुन्छ कस्तो हुन्छ भने तपाईँलाई एउटा हिन्दीमा वर्ड छ अथवा मैले पनि यसलाई युज गर्छु, मेरो यो स्टेटसमै आउँछ, तीनवटा चुनाव जित्न र पार्टी एउटा कनेक्सनमा बसिरहन तीनवटा टर्मिनोलोजी चाहिन्छ, एउटा चर्चा, एउटा पर्चा र एउटा खर्चा। यो तिनटै उहाँहरूले गर्नुहुन्छ। चर्चा जे मन लाग्यो उही चर्चा, मतलब अलिकति मिलाएर त्यो खालको उनीहरूको माथि रुमै छ होइन पार्टी अफिसमा।
चर्चा,
अनि त्यो रुम भइसकेपछि त्यो चर्चा कसरी चलाउने त, एउटा फन्डा कहाँबाट ल्याउने भनेर यो फन्डा ठ्याक्क उहाँहरूले गर्नुहुन्छ है, चर्चा भयो। अब पर्चा चाहिँ नि कस्तो भने नि अहिले पहिला जस्तो त्रिचन्द्रमा तपाईँ हामीले देख्थ्यौँ यो अनारा सोभियुमा अब के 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 लेखेर राख्थ्यो नि होइन, त्यहाँ चार तारा भनेर अथवा के के लेख्थ्यो नि हामीले पिकेको त्यो वालमा। अब त्यो छैन नि त अहिले त। अब त तपाईँ त जुगेनबर्गले बनाइदिएको एउटा वालमा हेर्नुहुन्छ हो। त्यो अहिले के त भन्दा हाम्रो सामाजिक सञ्जालका यो चर्चा पछाडि पर्चा चाहिँ नि म्यान टु म्यान दोस्रो, र खर्चा पैसा चाहिँ नि के भन्दाखेरि अहिले अस्ति अब दुई तिनजना माननीय अमेरिका गए, दुई तिनजना यहीँ पैसा चन्दा उठाए होइन। अब त्यो खर्च चाहियो नि त होइन। र कतिवटा चिजहरू त अहिले मैले स्टडी गरिरहेको छु, सुन्नमा अहिले त्यत्तिकै एलिगेसन लगाउनु हुँदैन, तर हुनसक्छ अब त्यो पुरानो पार्टी जस्तो टिकट पनि बेच्ने उहाँहरू प्रक्रिया प्रोसिडियर्समा हुनुहुन्छ। म अहिले तपाईँलाई 2-3 महिना पछाडि let's चाहिँ 1.5 मन्थतिरमा चाहिँ म खुलासा गर्न सक्छु। भनेपछि पछिल्लो पार्टीमा पनि, वैकल्पिक पार्टीमा पनि फेरि उहाँप्रति हामीले प्रतिशोध साधेको होइन।
त्यो जरुरी पनि रहेन।
किन भन्दा त्यहाँ कन्सर्न के छ भन्दाखेरि हामी राष्ट्रभक्त, देश नबिग्रोस्,
मतलब तपाईँको पनि चाहना त त्यो सुध्रियोस्, राम्रो होस् भन्ने हो नि त होइन?
सुध्रेर राम्रो गरोस्, हामीलाई नेता बन्नु छैन। मेरो त अहिले एउटा यति बोल्न दिनु होला, एक सेन्टेन्स, तिनवटा पार्टी अथवा यो चौथो पार्टीले यदि देशलाई मुद्दा उछालेर त्यो क्याबिनेटमा चाहिँ नि साधारण एमबिएमा हामीले चाहिँ गराउँछौँ क्या त्यो वर्कसप, त्यस्तो होइन। नीति र विधिका कुराहरूलाई चाहिँ राम्रोसँग स्थापित गर्नुभयो भने हामी र हाम्रा समूहहरू राजनीतिमा नै आउँदैनौँ हामी। प्लिज तपाईँहरू गर्नुहोस्, देशलाई माथि लैजानुहोस्, पर क्यापिटा इन्कम बढाउनुहोस्, जिडिपी बढाउनुहोस्, एनडिपी बढाउनुहोस्, सही मान्छेलाई right person in right place राख्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्छौँ।
यी पाँचैवटा पार्टीसँग चाहिँ तपाईँको आशा कति छ कि यिनले देश सुधार गर्छन्, सुशासन दिन्छन्, भ्रष्टाचार नियन्त्रण गर्छन्, विधिको पद्धतिको अनुसरण गर्छन् भन्ने कुरामा चाहिँ नि?
यो पाँचवटाको अहिले मौजुदा स्थितिमा यो जुन अहिले अब भनौँ न, मैले त एउटा स्टेटसै लेखेको छ, ओली एन्ड कम्पनी लिमिटेडबाट के पनि हुँदैन, ठिक छ। उहाँले त्यही ट्रम्पेट के बजाउनुहुन्छ भने त्यो समृद्धि नेपाल, सुखी नेपाल के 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 भन्नुहुन्छ, उहाँहरूले जानेको छ त्यो कुरा, के पनि हुँदैन। एउटा मानिलिनुहोस् न, प्राइम मिनिस्टरको डेली स्केड्युल भने प्रकाशजी के 7 बजी बिहान उठेर औषधि खाने होइन, त्यसपछि 7 देखि 8 बजेसम्म कार्यकर्ता भेट्ने, ओके, कार्यकर्ताको नेचर कस्तो हुन्छ, कुरै लगाउने मात्र हो। 9 बजेदेखि आज माधव नेपाललाई के भन्ने, प्रचण्डलाई के भन्ने, कुन डायलग मार्ने, अनि त्यसपछि शेरबहादुरलाई सुमसुमाउने, इन्सेन्स गर्ने, कसरी मस्मराइज गर्ने, नत्र भने भड्क्यो भने त सरकार ढल्छ होइन, त्यो गर्ने। हरेक पार्टीमा कार्यक्रममा जाँदाखेरि त्यस्तै सटायर डायलग त्यो हानेपछि बेलुका हुन्छ, बेलुका आएपछि फेरि औषधि खानु पर्यो, सुत्न पर्यो। भनेपछि समग्र देशको चिन्ता कतिखेर गर्ने? What is planning? Execution कहिले? त्यसको त्यो तपाईँको फार साइटेड प्लानिङ के हो? हामी हाम्रो लिडरसिपमा भन्छ 3W action plan, what, when र हु। प्राइम मिनिस्टर बसेपछि त 14-24 जना चाहिँ मिनिस्टरहरूलाई बोलाएर तुरुन्तै ल आज यो छ, के के हो, यो के भयो, अर्थ के भयो, ऊर्जा के भयो, स्वास्थ्य के भयो, यो के भयो, ल ल ल मलाई फाइल दिनुहोस् भनेर टक्क र चाहिँ ल्यापटपमा अथवा त्यो गरेर मोबाइलमा अथवा कसरी चट्टाएर सचिवहरूलाई पनि कराएर त्यो सबै गर्नुपर्ने। अब झोले सचिवहरू जो चाहिँ जान्दै नजानेका, केही नबुझेका, नविषय विज्ञहरूको प्रत्येक मन्त्रालयमा हेर्नुहोस् उनीहरूले चलाइरहेछन्। यो कर्मचारी तन्त्र हाबी हो भन्छन्, तर म त मन्त्रालयभित्र बसेका मान्छे देखाएको छु, नो, त्यो झोले सचिवालय हाबी भएको छ, तलब दिएर राखिरहेछन् उनीहरूलाई, होइन? अनि तिनीहरूले चलाएको देश कस्तो हुन्छ? कार्यकर्तालाई सम्बोधन मात्र हुन्छ।
एक कर्मचारीहरूलाई त त्यो प्राइम मिनिस्टरको या मिनिस्टरको त्यो सचिवालय, झोले सचिवालयले।
यस, उनीहरू त ल जस्तै अब प्रकाश मान दाईको सचिवालय युपी जस्तो मान्छेले चलाइरहेछन्, अनि अब त्यो भयो, युपीमा त्यो क्षमता छ त सहरी विकास तथा उप प्रधानमन्त्री चलाउन सक्ने? उसँग क्यालिबर छ, क्यापेबिलिटी छ, अन्डरस्ट्यान्डिङ छ, र त्यो योजनाहरूलाई चाहिँ उसले गर्नु सक्छ? सक्दैन। उसैको कुरा सुने हुन्छ, उसले बाध्यता छ।
तपाईँले धेरै मान्छेसँग सङ्गत गर्नु भएको छ होइन, इन्फर्मली कुरा गर्दा पनि म बुझ्छु, अहिले पनि तपाईँले धेरै हिन्ट्स दिइराख्नु भएको छ।
हजुर हजुर।
हाम्रो नेताहरूमा कसरी नेता हुने भन्ने पनि योजना रहेछ, ज्ञान रहेछ भन्नुहोस् न होइन, अथवा कसरी व्यवस्था परिवर्तन गर्ने भन्ने पनि ज्ञान रहेछ, योजना पनि रहेछ। त्यसपछि के गर्ने भन्ने कुरा, जस्तै प्रधानमन्त्री हुनको लागि के गर्ने भन्ने कुरा चाहिँ यी 3, 4, 5वटा पार्टीका प्रमुख नेताहरूसँग प्रशस्त योजना छन् जस्तो लाग्छ मलाई। कसरी सरकार ढल्छ, कसरी अर्को असफल हुन्छ, कसरी संसदीय दलको नेतामा पराजित गरेर आफू जित्ने, यो सबै छ जस्तो लाग्छ। प्रधानमन्त्री या मन्त्री भइसकेपछि के गर्ने भन्ने कुरा पनि उहाँहरूसँग योजना छ।
मलाई एकाधमा सबैलाई त्यही बास्केटमा त राख्न सक्दिनँ है, मेरो उसले दिँदैन इथिक्सले। एकाध व्यक्तिहरू बाहेक अरू प्राय कसैसँग योजना छैन। म एउटा सानो मन्त्रालय कसरी चलिरहेछ भनेर म अलिकति तपाईँलाई सिस्टम बताइदिन्छु। मन्त्रालयले मन्त्रीले तपाईँ र म जस्तै म सचिव भएँ, तपाईँ मन्त्री हुनुभयो भने तपाईँको पहिलो प्रश्न के हुन्छ भने अब मैले सचिवले फाइल मेरो अब खरदार सुब्बा सेक्सन अफिसर अथवा उपसचिवहरूले फाइल बनायो, तपाईँ कहाँ लिएर आएँ। लिएर आइसकेपछि तपाईँले पहिलो प्रश्न गर्नुहुन्छ, फाइल बन्यो, ठिक छ? अनि तपाईँले ओके, मैले ठिक छ नि अब। अनि त्यसपछि मैले कहिले फाइल बनाएको बिग्रिएको छ र मन्त्रीज्यू, don't you trust me भन्छु मैले, होइन? सचिव त अब विज्ञ हुन्छ, एटलिस्ट त्यो सचिवालय चलाउन सक्ने क्षमता राख्छ उसले। अनि त्यसपछि आएर साइड बाई साइडमा के हुन्छ भन्दाखेरि स्वकीय सचिव जो उसको छ नि त्यो झोले प्यादा दास, उसले पनि ठिक छ मन्त्रीज्यू, ठिक छ ठिक छ भने आँखा सन्काउँछ। एउटा सेट सक्यो। अब दोस्रो सेट कस्तो हुन्छ भने मन्त्रीले सबै सेटिङ छ भनेर सोध्नुहुन्छ कोडमा। त्यो भनेको चाहिँ नि सबै कहाँ कहाँ अब विदेशमा स्वदेशमा कहाँ कसरी सेटिङ, त्यो पोस्टपेड प्रिपेड सबै प्लानिङ भएको छ कि छैन।
लेनदेनको।
त्यो भइसकेपछि दोस्रो प्रश्न भयो। अब तेस्रो, मलाई भोलि प्रधानमन्त्रीको क्याबिनेटमा अथवा क्याबिनेट बैठकमा क्वेसन रेज हुँदैन होइन, नम्बर 1। नम्बर 2, भोलि अख्तियार र अथवा कुनै पनि अनुसन्धानहरूले मलाई पत्रकारहरूले सोध्दैन होइन, ओके, त्यहाँबाट सुरक्षित छु होइन, हो ल ओके ठोकिदिउँ त भनेर ठोकिदिन्छ सिग्नेचर होइन। जबकि हुनुपर्ने के थियो भने एउटा मिनिस्टरले तपाईँले प्रश्न उठाइसकेपछि तपाईँले गर्नुपर्ने, तपाईँलाई मैले अहिले मक गरिरहेको छु नि प्रायः मिनिस्टरको रूपमा इमिटेट गरिरहेको छु भने तपाईँले गर्नुपर्ने what you suppose to do भन्दाखेरि मलाई 7 दिन दिनुहोस् यो फाइल स्टडी गर्नलाई, र तपाईँले 7 दिन pros and cons, SWOT analysis, BCG matrix, तपाईँ के के गर्ने स्टडी गरेर अनि यो जनतालाई प्रिभिलेज हुन्छ कि हुँदैन, राष्ट्रलाई समग्र फाइदा हुन्छ कि हुँदैन, यसको दूरगामी प्रभाव र अभाव के हुन्छ तपाईँले स्टडी गरेपछि अब फेरि सचिवलाई बोलाएर ल तपाईँले यहाँ यहाँ बिगार्नु भएको रहेछ, मैले स्टडी गरेँ, यो सचाएर ल्याउनुहोस् अनि म अनुमोदन गर्छु भन्न पर्नेमा अब त्यो मन्त्रालयमा फुर्सदका कार्यकर्ताले घेरेर घेरेर तपाईँले ल जानु न, न मन्त्रालयमा पाउनुहुन्छ न घरमा। अनि यो काम के गर्छ मन्त्रालयले भने म यहाँ ठोकेर भन्न सक्छु, कार्यकर्ताको काम र बजेट हाल्ने बाहेक एउटा मन्त्रीले नथिङ डुइङ। तपाईँहरूले सोच्नुहोला, म यहाँ क्यामेरामै भन्छु, मन्त्रीबाट कतिवटा कार्य सम्पादन हुन्छ भनेर सोच्नु भएको छ भने जनताहरू, नागरिकहरू तपाईँ गलतमा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ।
भ्रममा
र भनिन्छ नि त्यही भएर त राजनीति भनेको भ्रमको खेती गर्ने एउटा प्रथा हो र त्यसको त्यो प्रथाको किसान चाहिँ नि मन्त्री हो। सिम्पल सर, यो सुन्दा देश यसरी चलिरहेछ, अब कहिलेसम्म चल्छ
देश यसरी चलिरहेको छ। तपाईँ चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई हेर्न चाहनुहुन्छ त अहिले?
होइन? प्रधानमन्त्री
यो आयो भने चाहिँ यसले केही गर्छ कि भन्ने आशा कसैसँग छ?
मैले अब यसरी नामै लिँदा त भोलि फेरि यो मान्छे यो उसको पक्ष, यो देश यस्तो छ हेर्नुहोस्।
ए
तर पनि भन्छु मैले, I would say, किनभने म कसैको सबैले फेरि यो टेलिभिजनको अन्तर्वार्ता कभरेज गरिरहँदा यो सबैप्रति बायस रहेछ। फेरि सम्माननीय प्रधानमन्त्रीले त यिनीहरू बौलाहरू हुन्, यिनीहरूको कामै यही हो भनिदिन्छन् है। त्यसको बारेमा बस्नु छ। म not only one person, म let me take few peoples. एउटा मैले अहिले कम्पेरिटिभली मैले I use to say मलाई काहीँ डर छैन, गगन थापामा एउटा त्यो छ। तर गगन थापालाई तपाईँले अघि भनेको प्रश्नमा यो सङ्गठन चाहिँ डिमोलिस हुनुपर्छ के। सङ्गठन यो जुन यो दलीय प्रणाली बनाइरहेछ नि, यो भागभन्डा 165 अनि 110, 884 सांसद, यो सबैको दलीय भागभन्डाले चाहिँ उसलाई हानिहाल्छ। र स्वतन्त्र रूपमा उहाँलाई चाहिँ काम गर्न दियो भने Gagan Thapa is the one of the finest character to be a prime minister to lead the country एउटा है। त्यसपछि सेकेन्डमा मैले देख्छु तपाईँको यो हाम्रो विश्वप्रकाश, उसमा पनि त्यो क्वालिटी छ, तर फेरि उहाँलाई आइसोलेट हुन दिनुपर्छ है। अब रह्यो कस्तो हुन्छ भने हामीले अहिले बालेनको कुराहरू आइरहेको हुन्छ। बालेनलाई चाहिँ कस्तो भनेदेखि उहाँ टेस्टेड भइरहनु भएको छ होइन, तर अब ट्रस्टेड चाहिँ किन भन्दाखेरि एउटा सानो महानगरपालिकामा टेस्टेड भएर भएन। प्राइम मिनिस्टर र महानगरपालिका भनेको it's a vast सिसा हुन्छ। उहाँलाई यदि एमपिज बनाइसकेपछि चाहिँ अलिकति फरक आउँछ। जस्तै भनौँ न, रास्वपाको समग्र नेताहरूलाई चाहिँ नि त्यो एउटा न्युरोक्रेसी भन्छ। न्युरोक्रेसी भनेको चाहिँ इन्कम्पिटेन्ट, तपाईँको चाहिँ नि अनेबल र एकदम न्यू पिपुलहरूको कहिले अफेन्सिभ भएर जान्छन्, कहिले डिफेन्सिभ भएर ब्याक आउँछन्। त्यो इनएक्सपिरियन्स, अनुभवविहीन व्यक्तित्वहरूको अथवा व्यक्तिहरूको एउटा सांसदहरूले चलाउने गभर्मेन्टलाई चाहिँ न्युरोक्रेसी भन्छ होइन। अब अहिले चलिरहेको जेनेटोक्रेसी छ, एकदम वृद्ध अशक्तले चलाएको। मेरिटोक्रेसीमा चाहिँ नि यिनीहरू गगन, विश्वप्रकाश अनि समहाउ यो दासत्व छोड्ने हो भने स्वर्णिमले पनि चलाउन सक्छन्। तर म अचम्मित छु कि उहाँको दासत्वकरण देखेर चाहिँ नि।
एकपटक त तपाईँले रास्वपाप्रति सद्भाव पनि राख्नु भएको थियो होइन?
थियो, अझै पनि छ सद्भाव।
अहिले किन मन बदल्नुभयो त?
नो, मेरो चाहिँ एउटा के छ भने लजिक प्रकाशजी, सायद I may be wrong or not, म भ्रष्टाचार गर्ने, बेथिति गर्ने या कसै पनि मेरो त एउटै एजेन्डा के छ भन्दाखेरि राजनैतिक, सामाजिक, आर्थिक र नैतिक रूपमा पतन भएको र कोही सानोभन्दा सानो प्रश्न उठ्यो भने त्यसले राजनीति गर्न पाउनु हुँदैन। मेरो सिम्पल फन्डा। अनि त्यो रविमा देखेपछि, त्यो विपिनमा देखेपछि, त्यो डिपीमा देखेपछि उहाँ नैतिक रूपमा राजनीति गर्न नपाउने व्यक्तिहरूमा पर्नुहुन्छ, गर्न पाइँदैन त्यसरी। हाम्रो त विधान नै त्यही छ र हामीले चाहिँ मेरो चाहिँ नि सद्भाव त्यहाँ गएर टुट्यो। र अनि अन्तिममा मेरो एउटा के पनि छ भन्दाखेरि साथीहरूले व्याख्या गर्न सकेका छैन राजसभाको सद्भाव नै थियो, म इन्भल्भ पनि थिएँ, व्याख्या के गर्न सकेनन् भने अहिले जनताले चाहिरहेको चाहिँ नि निष्ठावान, इमान्दार, जवाफदायिता भएका, वफादार एउटा राष्ट्रलाई हाँक्छु भनेर आएका व्यक्तिहरूको समूह हो रास्वपा भनेको थियो। त्यो जो जोलाई आक्षेप लागेको छ त्यसलाई निकालिदिएपछि रास्वपा अझै पनि हामी सद्भाव राखेर चाहे भित्र छिराउन् या नछिराए पनि ओ यिनीहरू राम्रो छ भन्छौँ, तर those people have to be के त भन्दा थ्रो आउट, बेदाग हुनु पर्यो।
बेदाग हुनु पर्यो मान्छे होइन, बेदाग हुनु पर्यो होइन,
अब हामीलाई राणा शासन पनि फाल्नु छैन, पञ्चायत व्यवस्था पनि फाल्नु छैन, गणतन्त्र लिएर आउनु पनि छैन, केही छैन नि त बाँकी। अब के छ त तपाईँलाई है?
सबै त भइसक्यो।
त्यति भयो भनेदेखि चाहिँ नि अनि एउटा के भनाइ छ भने हाम्रो स्टेटमेन्टमा भ्रष्टाचार रोक्यो भने यो देश त्यसै समृद्धि हुन्छ। तपाईँ agree or not, I don't know.
भ्रष्टाचार रोक्नको लागि चाहिँ यति बलियो सरकार, यसलाई त सुवर्ण अवसर छ नि होइन। गठबन्धनको हिसाबले नेपाली कङ्ग्रेस छ, एमाले छ, प्राइम मिनिस्टर ओली आफै त्यति भोकल हुनुहुन्छ, पार्टीमा पनि उहाँको टोटल होइन कस्तो होल्ड छ होइन, स्ट्रङ होल्ड छ नि त होइन, किन सक्नुहुन्न?
यो त एकदमै तपाईँले यस्तो ह्युमरस एकदम कुरा गर्नुभयो प्रकाशजी। सुशासनको अध्यक्ष उहाँ अथवा सभापति अथवा what ever CEO जे भन्नुहोस्, दुईवटा कुरा यो अस्ति यो कोलिसन हुँदा दुईवटा कुरा होइन, संविधान संशोधन र सुशासन अथवा यो चाहिँ नि हामीहरूको चाहिँ नि भ्रष्टाचारलाई इराडिकेट गर्ने भन्ने कुरा आयो। अब त्यसको जस्ट इन्भर्समा कसरी त्यो अलिअलि ठगी गर्नेलाई जेलमा हाल्ने, मैले यसरी भाष्य गर्छु, मिन्स तपाईँले इसारा बुझ्नुभयो, अलिअलि ठगी गरे मान्छेहरूलाई कटघरामा ल्याउने, जेलमा हाल्ने, त्यो एउटा, र आफ्ना ठुला ठुला चाहिँ नि करप्सन गरे मान्छेलाई चाहिँ नि प्रोटेक्सन गर्ने सुशासन रहेछ। हामीले त्यो बुझ्यौँ यो देशमा। अब उहाँहरूलाई कङ्ग्रेचुलेट भन्छु है। र संविधान संशोधन भनेको चाहिँ नि के रहेछ भन्ने अहिले सायद चलिरहेछ त्यो कुराहरू। अनि मलाई अचम्म लाग्छ गगनहरू जस्ता मान्छे, युवाहरूलाई परिचालित गर्ने मान्छे, अलिकति सपना बोकेर हिँड्ने मान्छेहरू, म गगनलाई यहीँबाट भन्छु पानी मरुवा रहेछन् भनेर। किन भन्दाखेरि राष्ट्र विचलित अवस्थामा पुगिसक्यो। अस्ति उहाँले के स्टेटमेन्ट दियो भने राष्ट्र त्यति सोचे जस्तो कोल्याप्स भइसकेको छैन भन्नुभयो कि। तपाईँको कुन डिग्रीबाट तपाईँले मेजरिङ गरिरहनु भएको छ, प्लिज मलाई आन्सर गर्नुहोस्।
तर तपाईँको एउटा भनाइसँग उहाँ पनि सहमत हुनुहुँदो रहेछ अथवा उहाँको भनाइसँग तपाईँ सहमत, विचार मिलेको भनौँ यसलाई।
हजुर,
यी तिनवटा नेताहरूले विश्राम लिइदिनु भयो भने पनि यो राष्ट्रलाई ठुलै गुण हुने थियो र त्यो मेरो भनाइ हो भनेर उहाँले चाहिँ फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ, जुन अघि तपाईँले पनि भन्नुभयो।
हो,
त्यो पोइन्टमा चाहिँ एउटै विचार रहेछ तपाईँको।
त्यही त। अब यो सुशासनको कुरामा चाहिँ मैले एउटा सेन्टेन्स त्यो थपेर त्यहाँ तपाईँसँग फेरि जोडेँ। के भन्दाखेरि यो ठुलो माछाहरू यो भनी भनी मान्छेहरू नाम लिएर अब त्यो के भन्नु, त्यो भन्न पनि आजकल हामीलाई वर्ड खर्च गर्नै मन लाग्दैन। त्यो भुटानी शरणार्थीका काण्ड र यो ठुल्ठुला काण्डहरूलाई चाहिँ नि कसरी सेटलमेन्ट गर्ने भनेर यो गभर्मेन्ट इस्टाब्लिस भएको छ। यो त स्थायित्व भयो, thank you very much है। अब रह्यो तपाईँको संविधान संशोधन भनेको चाहिँ नि यो साना साना भुरे पार्टीहरूले चाहिँ नि भयङ्कर दुःख दिए। दुःख दिएपछि यिनीहरूलाई के गर्ने त भन्दा थ्रेसहोल्ड लगाएर अब हुँदैछ संविधान संशोधन, नियोजनमा लिएर आएर चाहिँ उहाँहरूलाई चाहिँ नि एउटा सर्टेन साइजमा स्क्विज गरेर डाउन साइजिङ गरेर ल्याइदिइसकेपछि अनि तपाईँले बोल्ने र पूर्ण प्रजातन्त्र आयो त सापेक्षिक प्रजातन्त्र भयो।
नियोजन गर्ने। यदि यी पाँचैवटा पार्टी र यिनमा भएका नेताहरूमा पनि त्यस्तो सिल्भर लाइनिङ देखिएको छैन भने what next, के त?
मैले त अब एउटा के स्थापित गर्न खोजेको भने यो जुन अघि तपाईँले एरोगेन्ट बौद्धिक भन्नुभयो नि अथवा नागरिक समाजका व्यक्तित्वहरू छन् नि, म यहाँ एउटा चाहिँ रोष प्रकट गर्न चाहन्छु। यस्तो मान्छेहरू रहेछन् कि आफ्नो शिक्षा दीक्षा र आफ्नो क्षमता दक्षताहरू चाहिँ त्यो झोले नेताहरू जसको त्यो छँदै छैन त्यसलाई विज्ञता दिएर अनि आफू मै हुँ भनेर पछि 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 त्यो मैले त बुझेर छोडिदिएँ, मैले पनि गरेको थिएँ टु बी अनेस्ट होइन। जो मान्छेसँग तपाईँ जस्तै त्यो प्रशान्त कुमार यो बिहारको छन् स्वराज चलाउने, भोलि प्रकाशजी एउटा चाहिँ नि ल भनौँ न तपाईँ एउटा संसारको दुनियाँमा यत्रो 20-25 वर्ष काम गरिसकेका मान्छे, तपाईँले केही गरी इच्छा राख्नु भने तपाईँलाई मैले नेतृत्वमा सार्पण गर्न पाएँ भनेदेखि त okay not bad this personality भनेर मैले तपाईँलाई 72 mm लैजान्छु नि त होइन, स्केचिङ गर्छु नि। यस्तो पत्रु पत्रुलाई पनि डक्टरहरू एक्सपर्टहरू के भन्दा एउटा महज सानो केही फाइदा पाउँछु कि भनेर पुच्छार झिँगा दबाएर हिँडिरहेछन् बौद्धिकहरू। सरी टु से गाइस, तर अब समय के आयो भने यो पुरातन पार्टीहरूलाई चाहिँ नि र अलिकति यो कस्तो नि आरोपहरू खेपिरहेका मान्छेहरूलाई चाहिँ हटाएर एउटा स्वच्छ निष्ठा मिल्छ भने आधा तलबमै, अस्ति फेरि रास्वपाका दुई तीनजना सांसदले तलब पुगेन अरे, हेर्नुहोस् है, तपाईँले सुन्नुभयो भने होइन।
सुने।
अब उहाँले यदि जागिर खुवाए, ल नामै भनौँ न, सोभिताले तपाईँको उहाँले चाहिँ वकालती गर्नु भने कति हजार कमाउँछन्? तोसीमाले एमबिबिएस डक्टरै गर्नुभयो भने पनि कति पैसा कमाउँछन्? 30, 40, 50, क्लिनिक गर्यो भने 60, 70। More than 300,000 they are deserving or achieving in a month भने त्यो तलब पुगेन भने हामी अब यस्तो गर्छौँ कि आधा स्यालेरीमा काम गर्ने सांसद खोज्छौँ, आधामा काम गरेर देशलाई निष्ठा इमान्दारिता देखाएर देशले त्यस्तो मान्छे चाहियो। किन भन्दा एउटा के हुन्छ भने कम्पनीको सानो स्ट्राटेजी प्रकाशजीलाई बताइदिन्छु। तपाईँको नि यो कम्पनी नै हो, यदि माथि तपाईँको इन्कममा जेनेरेट गरेर ग्राफ माथि गयो भने बोनस खानुहुन्छ हो, तपाईँले इन्सेन्टिभ लिनुहुन्छ, राइट हो। सिमिलरली कन्ट्री पनि त एउटा अर्गनाइजेसन हो नि त। कन्ट्री त कोल्याप्समा गइसकेपछि त त्यो 275 सांसदले 3 लाखभन्दा बढी तलब के नाक साँची राखेर लिएर त्यो संसदमा गएर निदाउँछन्, स्कुले बच्चा बच्ची जस्तो कराउँछन्। ल अहिले 3 वर्ष भयो, 3 वर्षमा चाहिँ नि कतिवटा चाहिँ नि विधेयकहरू पास गरे त हामीलाई देऊ न त फेरस्त। कुन कुन विधेयकहरूमा चाहिँ उहाँहरूले चाहिँ नि गरे? खालि प्रतिशोध र खालि आरोप प्रत्यारोपको एउटा सिरिज गेम खेलेर अनि भिडियो बनाउने हाल्ने, जनताहरू ताल्ने। खुब बोल्यो नि यार सुमनाले, खुब बोल्यो नि सौलले। We are expecting those things? Of course not. हामीलाई त कृषि उत्पादन किन भइरहेको छैन? किन हामी जिडिपीमा तल गइरहेछौँ? किन हाम्रो नेसनल डोमेस्टिक प्रडक्ट चाहिँ हामी त तल गइरहेछौँ? हामीले अथवा मलै उत्पादन किन गर्ने, बरु मल किनेर ल्याउनु सट्टा किन हामी फास्ट ट्र्याकलाई एकैचोटि बजेट हालेर चाहिँ बरु त्यो फास्ट ट्र्याकलाई चाहिँ एउटा फ्युअलदेखि लिएर सबै चिजहरू चाहिँ गरेर हामी त्यो रेभेन्यू जेनेरेट नगर्ने? किन गण्डकी चाहिँ नि हाम्रो चाहिँ त्यो प्रोजेक्ट चाहिँ नि 9 अरबको कुरा निस्किँदा निस्किँदा त्यसलाई कसरी आउने? तपाईँले संसदले कहिले त्यो कुराहरूमा बोलेको थिएन हो? विश्वप्रकाश माइक लिन्छ, रविजीले यस्तो भन्नुभयो, what set man. तपाईँहरूलाई त्यो दिन्छ? दिँदैन। गगनले त्यो कुराहरू भन्न सक्छ कागज यस्तो यस्तो ठडाएर I do have evidence भनेर? त्यो त अदालतले एभिडेन्स भन्ने, वकिल कालो कोटवालाहरूले वकिलले भन्ने। संसदमा त तपाईँहरूले चाहिँ नीति बनाउनु पर्यो, विधि बनाउनु पर्यो। आज ऊर्जा चाहिँ नि त्यो तपाईँको कर्णाली कसलाई चाहिँ दिने, त्रिशुली कसलाई दिने, लाइभ गरेर गर्ने कि त्यसपछि इन्डियालाई दिने हो कि सतलजलाई दिने हो कि रसियनलाई कि चाइनिजलाई, इन्कम कसरी जेनेरेट गरेर चाहिँ नि युवाहरूलाई रोजगारी स्वरोजगारहरू चाहिँ उत्पादन गर्ने। सर, यो कुराहरू चाहिँ तपाईँले बेला बेलामा केही गरेर तपाईँको सांसदहरू आउनुभयो भने चाहिँ नि उहाँलाई सोधिदिनु होला। मेरो प्रश्न यो।
एउटा चाहिँ देश कसरी बनाउने भनेर भन्ने नेताले सबैभन्दा पहिला उसको आफ्नो पार्टी एउटा मोडल त बनाउनु पऱ्यो नि, होइन? पार्टी चाहिँ गतिलो किसिमले चलायो भने त्यो मान्छेले देश पनि यसरी चलाउने रहेछ भन्ने कुरा एउटा मोडल देखिन्छ। तपाईँले खतरा किसिमले दामी किसिमले कुनै पार्टी चलेको जसलाई चाहिँ नि देशको पनि जिम्मा दियो भने यसले गजब बनाउँछ भन्ने कुनै पार्टीको याद छ अहिले? अहिले भएका पार्टीमध्ये एक्जिस्टिङ कसैको
मलाई लाग्दैन, छैन।
छैन।
ल एउटा सुन्नुहोस् एमालेको स्टेटमेन्ट, जुन दिनसम्म ओली छन् नेकपा एमाले छ, जुन दिन ओली छैनन् नेकपा एमाले छैन भनेर भाष्य निर्माण गरेपछि अब देश कहाँ गयो त? हामी सङ्गठन चलाइरहेछौँ कि देश चलाइरहेछौँ, प्रश्न त्यहाँनिर छ के। अनि त्यो कुराले गर्दाखेरि तपाईँले पाउनु हुँदैन त्यो पार्टी। किनभने म त यो भन्छु कि दलीयकरणलाई नै खारेजी नगरिकन अबको अभियान भने नै त्यही हो। अब भोकमरीमा गएर त्यो खारेजी हुन्छ कि या पहिल्यै हुन्छ त्यो चाहिँ नि जनतालाई थाहा छ।
मतलब एक किसिमको एनार्किजम चाहिँ नि को सिम्टम्सहरू देखिराख्नु भएको छ।
त्यो पनि त्यस्तो छैन। तर मलाई चाहिँ नि के सिम्टम देख्छु भने यहाँ यो टेलिभिजनमा निराशाका धेरै कुराहरू त गर्नु हुँदैन, किनभने हामी आशावादी हौँ होइन। तर म चाहिँ नि के देख्छु भनेदेखि यो अहिले जस्तो अमेरिकाको एउटा कोर्स अफ एक्सन, एनजिओजहरूलाई चाहिँ नि कट अफ गरिदिइरहेको, त्यसपछि हामी इकोनोमिक्समा तल गइरहेको हाम्रो ग्राफहरू, जनताहरू चाहिँ नि अन्टरप्रेनर ब्याङ्कमा पैसाहरू थुप्रेर बसिरहेछ, कोही उद्योग धन्दा चल्दैन। जबकि अमेरिकामा हरेक दिन 501, 525 जना अन्टरप्रेनर निस्किन्छन्, दर्ता गर्छन्। हाम्रो नेपालमा 5 जना पनि हुँदैन। हेर्नुहोस्, ब्याङ्कले पैसा लिन आऊ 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 भनिरहेछ, उयो हाम्रो दुर्गा प्रसाईले आऊ आऊ भन्दा कोही नआए जस्तो त्यहाँ पनि कोही पनि जाँदैनन्।
कोही जाँदैन।
हेर्नुहोस्, सिरियसमा अलिअलि मेवा पनि ल्याउनु पर्यो। भनेपछि अब यो के त, यो सूचाङ्क, यो चाहिँ तपाईँको इन्डेक्सले के बताइरहेछ भने अर्को के त भन्दा कुनै दिन यही काठमाडौँ पनि धान खेतीको लागि एकदम एकदम पपुलर थियो, हामी आत्मनिर्भर थियौँ भने बिस्तार हरेक कन्ज्युमेबल प्रडक्ट पनि हामी विदेशबाट जनै सुपारी सबै ल्याउने भएपछि तपाईँको कुनै दिन एक डोको पैसा लिएर अथवा एक झोले 6000 भएछन् झोले, उनीहरू झोला लिएर तपाईँ जाँदाखेरि केही सामान किन्न पाउनुहुन्छ भनेपछि मैले चाहिँ के देख्छु भन्दाखेरि नागरिकहरू चाहिँ सबै त्यो हङ्गेरी त्यसै हङ्गरी भएको होइन, भोकमरी लागेर हङ्गरको हङ्गेरी भएको। त्यसै गरी कुनै दिन स्वाभिमान नेपाल त्यो भयो भने, किनभने यहाँ चिन्ता गर्ने नेतै छैन, राष्ट्रिय नेतृत्व तपाईँले देख्नुहुन्छ कोही इनकेस केही गरी कोल्याप्स हुन लाग्यो भने ल अब चाहिँ फलानु व्यक्तिले चाहिँ यो देशलाई उद्धार गरिदिन्छ भनेर कोही नेतालाई चाहिँ तपाईँले त्यो ताज पोसकी गर्ने हो भने को छ ल तपाईँलाई मैले प्रश्न गरेँ, कोही छ? कोही पनि छैन। हामी त्यो अवस्थामा छौँ।
मतलब हामी पुरा तन्नम टाट पल्टिने भन्छ नि, सम्पूर्ण रूपमा टाट पल्टिने भने आर्थिक रूपमा मात्र होइन, मानसिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पनि अहिले त होइन
एकदम ब्याङ्क्रप्ट हुन्छौँ हामी।
हामी टाट पल्टिने अवस्थामा ब्याङ्क्रप्ट हुन्छौँ हामी। र त्यो दिनको कुराइमा कसले उतार्छ त, को छ त तारणहार त्यस्तो चाहिँ सट्ट उठाएर बैतरणी तार्ने भन्छ नि, को छ त त्यस्तो?
अब मैले देखेको छैन अहिलेको मलाई यदि कसैले प्रश्न गरेर तँ भए के गर्थिस् भनेर सोध्यो भने म चाहिँ नि के भन्छु भने प्रत्येक पार्टीका केही केही जस्तो ज्ञानेन्द्र बहादुर शाही, राष्ट्रबाट दुई चारजना जस्तै, अनि कङ्ग्रेसबाट, एमालेबाट र अलिकति त्यो आफ्नो पार्टीमा पनि विद्रोह गर्ने समय आयो कि हामीले उहाँहरूको पार्टी भत्काइदिन खोजे होइन। सरकार प्रभु तपाईँहरूले देशको चिन्ता लिइदिनुहोस् के तपाईँ अब जस्तै गगन थापा प्राइम मिनिस्टर, अबको म 15औँ अधिवेशन गराउँछु, सभापति हुन्छु, संसदीय दलको नेता हुन्छु, then I want to be prime minister, then I want to lead भन्दा भन्दै उहाँ 65 वर्षको हुन्छन्, उहाँ पनि डिफ्रेन्ट टाइप्स अफ मेडिसिन खाने भइसक्छन्, वृद्ध नै भइसक्छन्, सुरुवाल टाइट गर्नलाई गाह्रो छ।
वृद्ध नै भइसक्नु।
हेर्नुहोस् है, हो अहिले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबै नेताहरूले यदि देशकोमा यो युवा नेताहरूले चाहिँ नि प्रत्येक दुईवटा काम गर्नुपर्छ। पार्टीभित्र वैचारिक विद्रोह, लेनिनले भनेको छ नि, यो एमालेहरूले त थाहा छ यो कुराहरू, वैचारिक विद्रोहलाई चाहिँ नि सान्दर्भिक मानिन्छ कि एउटा। कङ्ग्रेसमा त हामी विचारको त हरेक छलफल गर्छन्, हाँसिरहन्छन् उनीहरू, होइन? हामी जसलाई पनि आरोप लाउन सक्छौँ। म शेरबहादुर गगनले कतिचोटि भनेको छ, शेरबहादुरलाई म यहीँबाट भन्न सक्छु, त्यो होइन, त्यो हाइपोथेटिकल्ली हाइपोजर्ली होइन कि एकदम रियलिस्टिकमा चाहिँ नि उहाँहरूले विद्रोह गरेर अनि सबैजना मिलेर चाहिँ नि एउटा देशलाई एउटा त्यो कोलिसन गभर्मेन्ट बनाउनु पर्यो र देशलाई चाहिँ नि समग्र कहाँ अड्किरहेको छ लुपहोल्समा काम गर्नु पर्यो। रास्वपाको समग्र नेताहरूलाई चाहिँ नि त्यो एउटा न्युरोक्रेसी भन्छ। न्युरोक्रेसी भनेको चाहिँ इन्कम्पिटेन्ट, तपाईँको चाहिँ नि अनेबल र एकदम न्यू पिपुलहरूको कहिले अफेन्सिभ भएर जान्छन्, कहिले डिफेन्सिभ भएर ब्याक आउँछन्। त्यो इनएक्सपिरियन्स, अनुभवविहीन व्यक्तित्वहरूको अथवा व्यक्तिहरूको एउटा सांसदहरूले चलाउने गभर्मेन्टलाई चाहिँ न्युरोक्रेसी भन्छ, होइन? अब अहिले चलिरहेको जेनेटोक्रेसी छ, एकदम वृद्ध अशक्तले चलाएको। मेरिटोक्रेसीमा चाहिँ नि यिनीहरू गगन, विश्वप्रकाश अनि समहाउ यो दासत्व छोड्ने हो भने स्वर्णिमले पनि चलाउन सक्छन्। तर म अचम्मित छु कि उहाँको दासत्वकरण देखेर चाहिँ नि।
एकपटक त तपाईँले रास्वपाप्रति सद्भाव पनि राख्नु भएको थियो होइन?
थियो, अझै पनि छ सद्भाव।
अहिले किन मन बदल्नुभयो त?
नो, मेरो चाहिँ एउटा के छ भने लजिक प्रकाशजी, सायद I may be wrong or not, म भ्रष्टाचार गर्ने, बेथिति गर्ने या कसै पनि मेरो त एउटै एजेन्डा के छ भन्दाखेरि राजनैतिक, सामाजिक, आर्थिक र नैतिक रूपमा पतन भएको र कोही सानोभन्दा सानो प्रश्न उठ्यो भने त्यसले राजनीति गर्न पाउनु हुँदैन।
मेरो सिम्पल फन्डा। अनि त्यो रविमा देखेपछि, त्यो विपिनमा देखेपछि, त्यो डिपीमा देखेपछि उहाँ नैतिक रूपमा राजनीति गर्न नपाउने व्यक्तिहरूमा पर्नुहुन्छ, गर्न पाइँदैन त्यसरी। हाम्रो त विधान नै त्यही छ र हामीले चाहिँ मेरो चाहिँ नि सद्भाव त्यहाँ गएर टुट्यो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुन्दर सिंह बोहरासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।